जनशक्तिलाई निर्यात गर्छौँ तब हामी देशमा परनिर्भरता आयात गर्छौँ। नमस्कार सम्माननीय सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका निर्णायक मण्डल एवं सम्पूर्ण प्रतिस्पर्धी गणमाथि म एकता शिशु निकेतनमा अध्ययनरत छात्र स्विकृत आचार्यको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, कृपया स्वीकार्नुहोस्। र म सभाध्यक्षको अनुमतिले आफ्नो केही भनाइहरू युवा दिवसको अवसरमा युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर कि बाध्यता भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। नेपाल कृषि प्रधान देश हो, जसको जनसङ्ख्या लगभग आधी जनसङ्ख्या युवाले ओगटेको देख्न सकिन्छ। तिनै युवाहरू नै देशका मेरुदण्ड हुन्। तर अहिलेको समयमा, पछिल्लो समयमा धेरै युवाहरू विदेशिएको देख्न सकिन्छ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू विदेशिएको देख्दा देशको अवस्था देखेर मन खिन्न हुन्छ। यसको लागि यो हरेक दिन यसरी हजारौँ युवाहरू विदेशिनुमा रहर हो कि बाध्यता भन्ने कुरामा ठुलो बहस पनि हुन्छ र यसको उत्तर दिन साह्रै गाह्रो पनि हुन्छ। तर मेरो विचारमा नेपालको सन्दर्भमा धेरैजसो युवाहरू विदेशिनुको कारण बाध्यता नै भन्न चाहन्छु, किनभने नेपालमा रोजगारका अवसरहरूको कमी, उच्च शिक्षाको कमी र विभिन्न कुराको कमी, गरिबीले गर्दाखेरि हरेक युवाहरू विदेश जान बाध्य भएका हुन्छौँ। विशेष गरी म देशको गरिबी र बेरोजगारीको कारणले गर्दाखेरि विदेशमा युवाहरू गएको बाध्यता भन्न चाहन्छु, किनभने हामी चितवनमा बस्नेहरूले गरिबी के हो भनेर देखेका छैनौँ। हामी चितवनमा बस्नेले भोकमरी भनेको के हो देखेका छैनौँ। जब हामी दुर्गम जिल्लामा जान्छौँ, कर्णाली सुदूरपश्चिममा, तब मात्र हामीले गरिबी भनेको के हो देख्न सक्छौँ, भोकमरी भनेको के हो तब बल्ल देख्न सक्छौँ, कसरी झोपडीमा जीवनयापन गरेको देख्न सक्छौँ। तिनै परिवारमा हुर्किएका युवाहरूले देशमा रोजगारको अवसर नपाएकाले, उच्च शिक्षा नपाएका कारणले आफ्नो चस्सुमा आँसु झारेर अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो परिवारलाई छाडेर विदेश जान पनि बाध्यता भएको देख्न सकिन्छ। यसै गरी सबै बाध्यता मात्र नभनी कोही कोहीको अहिलेका युवाहरूको रहर पनि भन्न चाहन्छु यसलाई, किनभने परिवारले सबै थोक पुऱ्याएर पनि परिवारमै जीवनयापन गर्न सक्ने भए तापनि पछिल्ला पिँढीको देखासिखी गरेर पछिल्ला पिँढीहरू विदेशिएको देखेर आफ्नो मनमा बढी महत्त्वाकांक्षा जागेर पनि युवाहरू विदेशिएको देख्न सकिन्छ। र खासमा मानिस साह्रै असन्तुष्टि प्राणी हो। मानिस कतिखेर सन्तुष्टि हुन्छ त त्यसको सीमा नै छैन। हामी ठुलो विमान चलाउन आफूले किन्न पाएर अथवा विश्वकै धनी व्यक्ति भएर हामी कतिखेर सन्तुष्ट हुन्छ त नि, मानिसको सन्तुष्टिको सीमा नै छैन। त्यसैले विलासिताको जीवन पाउन असन्तुष्टिकै कारणले गर्दा पनि मानिस आफ्नो रहर पुरा गर्न विदेश गएको हुन्छ। नत्र भने यहीँ शिक्षा हासिल गरेर आफ्नै जग्गा जमिनमा केही काम गरेर यहीँ गर्न सकिन्छ केही काम, तर पनि हामी ठुलो चाहना बोकेर हामी विदेश गएको देख्न सकिन्छ। त्यसैले यसरी गएको देख्न सकिन्छ। र सामाजिक सञ्जालका विभिन्न भिडियोहरू, यता विभिन्न भिडियोहरू पनि देखेर विभिन्न सामाजिक सञ्जालमा अपलोड गरेका सुखका विदेशमा रमाइरहेका भिडियोहरू देखेर पनि हाम्रो मनमा विदेश जाने चाहना हुन्छ। यसरी यो विदेश नेपालमा ब्रेन ड्रेन जुनलाई भनिन्छ, यसको अवस्था साह्रै चिन्ताजनक भएको देख्न सकिन्छ। यसको लागि सरकार र हामी युवाले देख्न सक्छौँ। हामी युवाहरू नै देशका कर्णधार भएकाले हामी युवा जनशक्ति नै विदेश गए कसले देशको विकास गर्ने त नि? यसको लागि मैले युवाहरूलाई मात्र गल्ती भन्न चाहेको होइन, सरकारको पनि उत्तिकै गल्ती छ। सरकारले पनि रोजगारका अवसरहरू उत्तिकै पर्याप्त गरेर देशमै केही उच्च शिक्षाको हासिल गरेर काल कारखानाहरू विकास गरेर व्यवस्था गरेर यहीँ युवाहरूलाई यहीँ केही गर्न सकिन्छ र यहीँ युवाहरूलाई राखेर देशको विकासमा तिनीहरूले योगदान दिन सक्छन् र देशको छिटो र छैटो विकास हुन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।